ताप्लेजुङको फक्ताङ्लुङ गाउँपालिकाको केन्द्र तापेथोकमा गएराति गएको पहिरोले गाउँपालिकाको कार्यालय र प्रहरी चौकी लगायतमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार मानवीय क्षति भने भएको छैन। तमोर करिडोरको सडक अवरुद्ध रहेको र विद्युत प्रशारण पनि अवरुद्ध भएको गाउँपालिकाका अध्यक्ष राजन लिम्बूले बताउनुभयो। गाउँपालिका भवन र तापेथोक प्रहरी चौकी लेदोले पुरिएको प्रहरी निरीक्षक प्रहरी प्रवक्ता कमल लुङ्गेलीले जानकारी दिनुभएको छ। यसै विषयमा जानकारी दिनका लागि गाउँपालिकाको कार्यालय र प्रहरी चौकी लगायतमा जुन क्षति पुगेको छ थप जानकारी दिनका लागि यहाँबाट गाउँपालिका अध्यक्ष राजन लिम्बू अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजनजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद सर।
कोशी प्रदेशका अधिकांश जिल्लामा पहिरो बाढीको प्रकोप छ, जोखिम छ भन्ने कुरा यसभन्दा अगाडि भइ नै राखेको थियो। यो तपाईहरूले कस्तो संयन्त्र बनाउनु भयो? गाउँपालिकाको कार्यालय समेत पहिरोले पुरिन सक्छ भन्ने जोखिम थाहा नपाउने तपाईँहरू गाउँपालिका कसरी चलाउनुहुन्छ?
यो सुरुवातीमा भएको हो, यो गाउँपालिका कहाँ राख्ने भन्ने कुरो। अनि यो एउटा कुरा चाहिँ प्राकृतिक प्रकोप भन्ने कुरो चाहिँ यो मानिसको हातमा नहुने, हाम्रो चाहिँ बसमा नहुने भएको हुनाले यो यहीँ यस्तै हुन्छ भन्ने कसैले पनि जानकारी हुँदैन। विशेष गरेर यो हिमाली भाग अनि यो चाहिँ पहाडी इलाकाहरूमा चाहिँ यो ल्यान्डस्लाइड हुने कुराहरू चाहिँ एकदमै भारी वर्षा हुँदाखेरि चाहिँ हुने हो। त्यसो हुँदाखेरि कहिले हुन्छ कहिले हुँदैन, धेरै वर्षपछि हुन्छ, कहिले हुँदैन। यो चाहिँ प्राकृतिक प्रकोपको विषय रहेको हुनाले यो मानिसको बसमा नभएको हुनाले यो यस्तो हुन जान्छ। स्वाभाविक रूपले अब आज चाहिँ ठुलो पानी परेको थियो, 8 बजी रातिदेखि चाहिँ अब 2 बजीसम्म, 3 बजी बिहानसम्म लगातार ठुलो भारी वर्षा भएको हुनाले यहाँको जमिनले थेग्न नसक्दा ल्यान्डस्लाइड माथिल्लो भागमा भएर आयो र यो तल चाहिँ आइपुग्दाखेरि चाहिँ यसले चाहिँ ठुलो ठाउँ चाहिँ ओगट्न पुग्यो र एक घर पालिका एरियामा चाहिँ विस्थापित भएको छ र अरू ठाउँ बाटोहरू चाहिँ बिगारेको छ र अरू अरू वडाहरूमा चाहिँ जोखिम भएको छ घरहरू। अहिले हामीले यहाँनिर चाहिँ अब उद्धार कार्यदेखि लिएर यो मानवीय क्षति नभएको हुनाले सामान्य सरसामानहरू विस्थापित भएका मान्छेहरूलाई चाहिँ सेफ ठाउँहरूमा चाहिँ लाने कामहरू चाहिँ हामी चाहिँ गरिरहेका छौँ।
ठिक छ। गाउँपालिकाले अन्य प्रकोप प्रभावितको कसरी गरिरहेको छ उद्धार लगायतका गतिविधि, यसका बारेमा म त प्रश्न राख्छु नै। गाउँपालिका पनि जोखिममा छ, कार्यालय पनि जोखिममा छ र त्यो जोखिमबाट न्यूनीकरण गर्नका लागि वा गाउँपालिका कार्यालयलाई जोगाउन सकिन्छ भन्ने बारेमा यहाँहरूलाई थाहा थिएन वा त्यसअनुसारको तयारी यहाँहरूले गर्नुभएको थिएन?
तयारी अब यहाँ यस्तै हुन्छ भन्ने पहाडी इलाकाहरूमा चाहिँ त्यस्तो खासै हुँदैन।
त्यो त बुझेँ, मैले तपाईँलाई सोधेको गाउँपालिका कार्यालय पनि पहिरोको जोखिममा छ, यो पुरिन सक्छ भनेर के गर्नुभएको, केही तयारी गर्नुभएको थियो?
हजुर, त्यस्तो त खासै थिएन। यो अहिलेसम्मको यहाँ केही पनि नभएको र चाहिँ अलिकति समतल भाग र राम्रो भाग चाहिँ यहीँ नै भएको हुनाले चाहिँ मभन्दा पहिलाको कार्यकालमा यो नागरिक सबै जनताले चाहिँ अब चुनेको हो। त्यसो हुँदाखेरि जनप्रतिनिधिले मात्रै पनि चुनेको होइन होला त्यतिखेर, तर समग्रमा हेर्दाखेरि यो राम्रो ठाउँ नै हो। यस्तो हुन्छ भन्ने अब हामीलाई चाहिँ मलाई पनि लागेन, तर यो भारी वर्षा लामो समयसम्म आउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ।
प्रकोप प्रतिरोधी संरचनाहरू हामीले निर्माण गरिरहेका रहेछौँ रहेनछौँ भन्ने चाहिँ यसबाट अलिकति जानकारी पनि भयो, स्पष्ट पनि भयो भनेर बुझ्दा हुन्छ नि, होइन?
प्रकोप व्यवस्थापन भन्ने त छँदैछ। यो चाहिँ तपाईँ
पूर्व तयारी चाहिँ हाम्रो रहेनछ, हाम्रा संरचनाहरू प्रकोपबाट कसरी जुझ्न सकिन्छ भन्ने कुरा याद नगरिकन इन्जिनियरिङ हुन्छ वा डिजाइन हुन्छ भन्ने कुरा गाउँपालिका कार्यालयको कुरा मात्रै भएन, प्रहरी कार्यालय जहाँ बसेको छ त्यो कार्यालय पनि प्रभावित भयो। कमसेकम सरकारी संरचनाहरू निकै धेरै लागतमा बन्छ, त्यसका लागि विज्ञ मानिसहरू लागेका हुन्छन्, सरकारी बजेट लागेको हुन्छ, बाध्यता रहँदैन कि नागरिकले जस्तै आफ्नो थातथलो जहाँ छ, आफूसँग दुई चार टुक्रा जमिन जहाँ छ त्यहीँ घर बनाउनु पर्ने नागरिकको बाध्यता जस्तो त सरकारलाई छैन, सरकारी संरचनाहरूलाई त्यस्तो नहुनु पर्ने हो। त्यति हुँदाहुँदै पनि प्रकोप प्रतिरोधी वा प्रकोपबाट हुन सक्ने प्रभाव न्यूनीकरण गर्नका लागि सरकारी संयन्त्रहरूले पनि त्यति धेरै चासो नदिएको भन्ने त प्रमाणित भयो नि, होइन?
त्यसलाई त्यसरी पनि भन्न सकिँदैन। यो अब पूर्व हामीले चाहिँ अहिले हामीले भवन मात्र बनाउँदैछौँ, अहिले त हामी त अस्थायी घरमा बस्दैछौँ, तर हाम्रो अहिले जुन नयाँ भवन बनिँदै गरेको ठाउँ पनि यही नै हो। यो इन्जिनियरिङ पास भएकै छ, यहाँको चाहिँ अब सोइल टेस्ट भएकै हो।
हो, मेरो प्रश्न नै त्यही हो। अब इन्जिनियरिङ पास त भयो, तर हामी फेरि कस्तो ठाउँमा बनाइरहेका छौँ, कसरी बनाइरहेका छौँ भने भोलि फेरि पहिरो आउन सक्छ र त्यसले प्रभावित हुन सक्छ। खैर ठिकै छ। गाउँपालिकामा अन्यत्र जहाँ जहाँ मानिसहरू पहिरोले प्रभावित भएका छन् उनीहरूलाई कसरी व्यवस्थापन गरिँदैछ?
यो अब अहिले विशेष गरेर यो हाम्रो चाहिँ भूभाग एकदमै ठुलो हो, नेपालको तेस्रो ठुलो भौगोलिक हिसाबले, क्षेत्रफलको हिसाबले 1858 वर्ग किलोमिटर, ताप्लेजुङ जिल्लाको चाहिँ आधा भूभाग नै पर्छ। त्यसो हुँदाखेरि हामीसँग न्यूनतम बजेटले अधिकतम काम गर्नुपर्ने हुन्छ। सहरहरूमा, तराईहरूमा जस्तो हामीले चाहिँ ठाक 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 त्यो हामीले चाहिँ एस्टिमेट गरेर राखे जस्तो यो पहाडी इलाकामा हुँदैन, तैपनि हामीले आफ्नो औकातले भ्याइसम्म गरिरहेका छौँ। अहिले हामीले कुनै गोताखोर, कुनै चाहिँ अब एपिएफ आर्मीहरू हामीले बोलाएका छैनौँ। हामीले परेको ठाउँहरू चाहिँ हामी आफै नै समाधान गर्दैछौँ। अहिलेसम्म त्यत्रो ठुलो प्राकृतिक प्रकोप अहिलेसम्म हामीले त्यस्तो भएको त छैन। अहिले गएको महिनामा हाम्रो उपाध्यक्षको परिवार 4 जना त्यस्तै प्रकोपमा परी मृत्यु हुनुभएको छ। त्योभन्दा धेरै अरू चाहिँ हामीले चाहिँ अब मानवीय क्षति गुमाउनु परेको छैन। यहाँको घरहरू अलिक छुट्टा छुट्टै टाढा टाढा बसेको हुनाले, एकै ठाउँमा नभएको हुनाले त्यत्रो ठुलो चाहिँ मानवीय क्षति पनि नभएको होला सायद। अहिले हामीले यो ठाउँहरूमा जुन ठाउँमा घटना घट्छ त्यो ठाउँमा समुदाय, त्यहाँका जनप्रतिनिधि, त्यहाँका युवा समुदायहरू सबै मिलेर हामीले उद्धार कार्यक्रमदेखि लिएर त्यहाँका बाटोघाटो बनाउनेदेखि लिएर यी सबै व्यवस्थापन गर्ने काम सरकारको, स्थानीय सरकारको पनि हुन्छ र त्यहाँको समुदायको पनि हुन्छ। यसरी नै अहिलेसम्म हामीले चलाइरहेका छौँ।
तमोर करिडोरमा पनि क्षति पुगेको छ र यातायातका साधन चल्न सकेका छैनन् भनिएको छ। के भइरहेको छ त्यहाँ यातायातका साधन फेरि सुचारू गराउनका लागि?
यो चाहिँ अलिकति अब राज्यको पनि अब कमजोरी छ। अब हामीलाई थाहा छँदैछ नेपाल कस्तो हो भनेर। त्यसो हुँदाखेरि चाहिँ यहाँ केही चिजहरूको पनि चाहिँ व्यवस्थित छैन। हामीले जति खोके पनि व्यवहारिक रूपमा यहाँ त्यस्तो छैन नेपाल भन्ने चिज। त्यसो हुँदाखेरि अहिले तमोर करिडोर जुन बनिरहेछ हिउँदोमा खताल छ, अनि चाहिँ बर्खा लागेपछि जनताले यहाँ चाहिँ बाढी पहिरो चलेर यहाँ चाहिँ अनाहकमा मृत्युवरण गर्नुपर्ने पनि हुन्छ। तर जिम्मेवार बन्न सक्दैन। जुन डिपार्टमेन्ट जुन जसले चाहिँ त्यो जिम्मा लिएको छ त्यो चाहिँ जिम्मेवार बन्न नसक्दा, अब अहिले त सरकार नै जिम्मेवार ढङ्गले छैन, होइन, यहाँको राज्य नै जिम्मेवार छैन, जिम्मेवारी अनि यहाँको नागरिक, यहाँको काम गर्नेहरू त्यसै पनि गैर जिम्मेवार बन्छन्। त्यसो हुँदाखेरि चाहिँ अहिले नागरिकले शास्ति भोग्नु पर्ने कारण चाहिँ हिउँदोमा बाटो खन्छन् र बर्खा लागेपछि कता जान्छन्, अनि बर्खामा चाहिँ त्यो बाटो घाटो सबै बन्द हुन्छ। अनि त्यसो हुँदाखेरि हामीले अहिले हाम्रो एम्बुलेन्स पनि चाहिँ हस्पिटलसम्म अथवा सुविधा सम्पन्न हस्पिटलसम्म पुर्याउनलाई एकदमै गाह्रो छ।
पुगिराखेको छैन।
यो पटक चाहिँ मैले एकदमै भोगेँ। अब हामीले सकेको चाहिँ फेरि हाम्रो संयन्त्रहरू सञ्चालन गरेर अहिलेसम्म हामीले त्यस्तो दुःख अनाहकमा मान्छेलाई मृत्युवरण गर्नु परेको त छैन, तर पनि भोलि भएपरि आउँछ भन्ने चाहिँ मलाई ज्ञान छ। यो चाहिँ गैर जिम्मेवार चाहिँ सरकार पनि हो।
अध्यक्षज्यू, यो तमोर करिडोरमा अहिले यातायातका साधन चल्न सकेका छैन,
यातायात चलिरहेको छ, एकदमै दुःखले चलिरहेको छ। हामी बिहान सफा गर्छौँ, बेलुकी यो बाढी पहिरोले लगिहाल्छ, फेरि बिहान सफा गर्छौँ, बेलुकी लान्छ।
फेरि उस्तै हुन्छ।
हामीले चाहिँ अस्थायी काठे पुलहरू बनाएर चाहिँ ठाडो खोलाहरूमा चाहिँ हामीले गाडीहरू सञ्चालन गरिरहेका छौँ। यहाँ ठेक्का परेको पहिल्यै हो, रेड बुकमा परेको पहिल्यै हो, तर यहाँ पुलहरू अझै पनि चाहिँ स्रोत सुनिश्चित गरिदिएको छैन सङ्घले। त्यसो हुँदाखेरि अधिकांश ठाउँहरूमा पुल छैन। हामीले चाहिँ काठे पुल निर्माण गरेर चाहिँ यहाँको आवत जावत सहजता प्रदान गरेका छौँ। हुन त हाम्रो देशको स्थिति पनि त्यही हो।
अब गाउँपालिकामा अरू कुन कुन स्थान छ जुन तमोर नदीको उच्च जोखिममा छ, ती स्थानका मानिसहरूलाई सुरक्षित बनाउन पालिकाले के के गर्दैछ, केही छ?
हामीले सुरक्षित ठाउँहरूमा अहिले चाहिँ त्यस्तै हो। अब यो पहाडी इलाका भनेको चाहिँ सुरक्षित भन्ने त कहीँ पनि छैन, तर पनि कम जोखिम, अलिकति उच्च ठाउँमा, पहिरो अलिकति कम जाने ठाउँमा हामी चाहिँ यस्तो चाहिँ टेन्टहरू टाँगेर ठुलो पानी परेको बेला चाहिँ हामी त्यहाँनिर चाहिँ गएर बस्ने, अनि समय भएपछि फेरि फर्किने। यहाँको चाहिँ दयनीय जीवन यस्तो नै छ यो बर्खाको समय।
पालिकासँग वा कुनै त्यस्तो संरचना छ जसले जोखिमको अवस्था वा वर्षा अलि ठुलो हुँदा जोखिम हुन सक्छ भनेर सूचना प्रणालीको त्यस्तो विकास भएको छ जसले गर्दाखेरि जोखिमपूर्ण क्षेत्रका मानिसहरूलाई पहिले नै केही न केही खालको सूचना जारी हुन्छ?
त्यस्तो अब अहिले त त्यो सुविधा सम्पन्न सहरहरूमा पनि छैन त्यो, हाम्रो ठाउँमा त हुने कुरै भएन।
छैन।
तर पनि हामीले के गर्छौँ भन्दाखेरि माथि बस्नेहरूले माथि खोला ठुलो बाढी पहिरो आयो भने तल क्षेत्रका मान्छेहरूलाई चाहिँ अगावै फोन सोन गर्ने, अवेर गर्ने, उहाँहरूलाई चाहिँ सुरक्षित हुनको निम्ति चाहिँ जानकारी गराउने, यसरी चाहिँ हामीले चाहिँ गरिरहेका छौँ।
सबभन्दा प्रभावकारी त यही नै पनि होला। हस्, धन्यवाद राजनजी। गाउँपालिका अध्यक्षका रूपमा पालिकालाई सुरक्षित राख्ने जिम्मेवारी तपाईँबाट निर्वाह होस्, हामी यही कामना गर्छौँ। धन्यवाद यहाँलाई।
हस्, कोसिस गरौँ। हस्, thank you, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो फक्ताङलुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बू। पहिरोले गाउँपालिका कार्यालय, प्रहरी चौकी र स्थानीयहरूको घरबारमा क्षति पुर्याएको छ। हालसम्म मानवीय क्षति भने सौभाग्यवश छैन। यसै विषयमा जानकारी दिँदै।